नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। संसद विघटन विरुद्ध कंग्रेसद्वारा आज देशैभर प्रदर्शन। काठमाडौँमा मानव साङ्लो बनाई टुडीखेल घेराउ। बैतडीमा विद्यालयबाट फर्किँदै गरेकी किशोरीको बलात्कारपछि हत्या, दोषीमाथि कारबाहीको माग गर्दै विद्यार्थी आन्दोलित। नेपालमा पहिलो चरणको खोप अभियान आज सकिँदै लक्ष्यभन्दा 40% कमले लगाए खोप।
Emerging every day as healthcare workers for the Warriors week-long strike.
म्यानमारमा सेनाको कु विरुद्ध प्रदर्शन चर्किँदै आन्दोलनमा शिक्षक र विद्यार्थीको पनि साथ।
They are waving the red flag of Aung San Suu Kyi's party. The movement has now spread to the major cities, locked Facebook and some messaging.
र महिला राष्ट्रिय लिगको दोस्रो चरणका खेल आजबाट, पहिलो खेलमा सेना र चौदण्डे गढी भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसले आज देशैभर प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा संसद विघटन गरेको भन्दै कंग्रेसले तेस्रो चरणको आन्दोलन अन्तर्गत आज 77वटै जिल्लाहरूमा शुभेच्छुक संस्थाहरूको सहभागितामा मौन प्रदर्शन गरेको हो। काठमाडौँमा कंग्रेसले मानव साङ्लो बनाई टुडीखेल घेराउ गरेको छ। सरकारको असंवैधानिक कदमका विरुद्ध आफूहरूको आन्दोलन जारी रहने कंग्रेसले जनाएको छ।
भर्खरै चाहिँ यो केपी ओली सरकारले गर्दामा हामी यस्तो गरेर फिल्डमा निस्नु पर्यो। जस्तो संविधान सभालाई चाहिँ विघटन गरेपछि हामीले अब यिनको चरित्र देखेर अब हामी सधैँ यसरी फिल्डमा बस्नु पर्यो हुनाले हामी आज आन्दोलन गरेको।
चरणबद्ध काङ्ग्रेसले आन्दोलन गर्दै आएको छ। त्यस अन्तर्गत आज नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन लयरहरू सबै सडकमा छौँ हामीहरू। यो ओलीले नगर्नुहुने काम गर्नुभएको छ। नेपालको संविधानलाई उल्लङ्घन गर्दै, संवैधानिक सर्वोच्चतालाई उल्लङ्घन गर्दै प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकारै छैन अहिले। त्यसैले गर्दाखेरि अहिले जुन अदालतमा मुद्दा चलिरहेको छ, हाउस आउँछ, यो ढुक्क भयो हुन्छ र ओलीले जे भनेका छन् त्यो गलत हुन्छ।
कंग्रेसले दोस्रो चरणमा पुस 13 गते 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको थियो। पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा तथा माघ 3 गते 753 स्थानीय तहमा विरोध प्रदर्शन गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले विक्रम सम्वत 2062 र 63 पछिको मार्गचित्र असफल प्रमाणित भएको दावी गरेका छन्। ट्विट गर्दै अध्यक्ष थापाले पछिल्लो राजनैतिक घटनाक्रमले लोकतान्त्रिक आन्दोलन पछिको मार्गचित्रलाई असफल सिद्ध गरेको बताएका हुन्। आफ्नै दलको प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र संसद विघटन, अदालतमा विचाराधीन मुद्दामाथि सडकमा प्रदर्शनले त्यसलाई पुष्टि गरेको उनको भनाइ छ। अध्यक्ष थापाले व्यवस्थापिका प्रमुखद्वारा कार्यपालिका र न्यायपालिका प्रमुख विरुद्ध अदालतमा मुद्दा लगायतका घटनाले पनि मार्गचित्रलाई असफल भएको उल्लेख गरेका छन्। थापाले पछिल्लो समय मुलुकलाई निकास दिन ताजा जनादेश उपयुक्त हुने धारणा राख्दै आएका छन्। राप्रपाले पछिल्लो आन्दोलनपछि हटाइएको राजसंस्था र हिन्दू राज्यको पक्षमा आवाज उठाउँदै आएका छन्। बैतडीमा विद्यालयबाट घर फर्किँदै गरेकी किशोरीको बलात्कारपछि हत्या भएको छ। स्थानीय सनातन धर्ममावि 12 कक्षामा पढ्ने 17 वर्षीय किशोरीको बाटैमा बलात्कारपछि हत्या भएको आशंका गरिएको छ।
बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्ट गत बुधबार विद्यालयबाट फर्किने क्रममा हराएकी थिइन्। सुरुमा कतै आफन्तको घरमा गएको आशंका गरिएकी उनको बिहिबार साँझ बाटो छेउमा शव फेला परेको हो।
घटनास्थलमा फेला परेको शवको प्रकृति हेर्दा उनको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। तल्लो शरीरको लुगा फुकालिएको र गुप्ताङ्गबाट रगत बगिरहेको अवस्थामा उनको शव फेला परेको हो।
जबरजस्ती नै उसलाई चाहिँ रोडभन्दा तल लिएर आएको र ल्याउँदाखेरि बाटैमा चप्पल फुत्किएको छ। आधो बाटोमा कति 20-25 मिटरमा चाहिँ चप्पल नै झरेको भेट्टायो र त्यसपछि आएर त्यो जुन ठाउँ चाहिँ अहिले पनि घटनास्थल छ त्यो ठाउँमा अब ब्लडहरू झरेको देखिया छ।
एक महिना अघि उपचार गर्न नसकेर बुबाको मृत्यु भएपछि घरको जिम्मा सबै बुढी आमा र उनको भागमा परेको थियो। छिमेकीहरूबाट ऋण लिएर तथा बाख्रा बेचेर पढाइ धानेकी भागरथीका एकमात्र दाईले कक्षा 10मै पढाइ छोडेर रोजीरोटीका लागि भारत हिँडेका थिए। कमजोर आर्थिक अवस्था भए पनि पढाइलाई निरन्तरता दिइरहेकी भागरथीले बुधबार भने विद्यालयबाट घर पुग्नै नपाई प्राण त्याग गर्नु पर्यो। घर फर्किने बाटो छेउको बनमारा झाडीमा उनको अर्धनग्न मृत शरीर फेला परेपछि पुरै गाउँ त्रसित बनेको छ भने गाउँमा रुवाबासी चलेको छ।
भोलिका दिन यहाँ मारबार खिच्दाखेरि बेली थाहा पाएँ हामीले। बेली कति 4-5 बजीतिर एक केटाले भेट्यो स्कुलबाट हुन्छ, यहाँ सब आयो, चौखलालाई जानकारी गर्यो।
गएको छिटो नखाए घि बेजु गरन्थी। कसो भए नानीलाई दया लाग्यो वाला नभयाइबको त कर्जु मागन्थी आप तिर्लो भणिबरी।
विद्यालयबाट घर फर्किने क्रममा बलात्कारपछि हत्या भएको आफन्तहरूले दावी गरेका छन्। उनको शव फेला परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। बैतडीका प्रहरी प्रमुख नारायण अधिकारी सहित धनगढीबाट प्रहरीको तालिम प्राप्त कुकुर सहित घटनास्थल पुगेका छन् भने सीआईबीको टोली समेत बैतडी पुगेको छ। घटनापछि उनका समकक्षी र स्थानीयहरूले विरोध जुलुस निकालेका छन्। घटनास्थलमै विद्यार्थीहरूले प्रदर्शन गरेर दोषीमाथि कडा कारबाहीको माग गरेका छन्।
त्यो अपराधीलाई मेरो तर्फबाट फाँसी दिनुपर्छ, फाँसी दिनुपर्छ, जस्तालाई त्यस्तै ढिटालाई निस्तै गर्नुपर्छ।
उनी पर्ने धर्मघर मावि नजिकैको खोचलेक बजारबाट कच्ची सडक भएर उनको गाउँ चडेपानी पुगिन्छ। त्यही बाटो भएर विद्यालयबाट घर फर्कँदै गर्दा उनको बलात्कारपछि हत्या भएको आफन्तहरूको दावी छ। प्रहरीले भने यो विषयमा अनुसन्धान जारी रहेको जनाएको छ। घटनास्थलभन्दा केही पर उनको मोबाइल फेला परेको छ। भागरथीको शवसँगै उनका कपी र किताबको झोला पनि सँगै थियो, तर उनी अर्धनग्न अवस्थामा ती किताबहरू कहिल्यै छुन नसक्ने गरी यो संसारबाट बिदा भएकी थिइन्। लोकेश साउद, बैतडी।
यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बैतडीमा किशोरीको बलात्कारपछि हत्या गर्ने अपराधी तत्काल पत्ता लगाई कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। ट्विट गर्दै सभापति देउवाले घटनाबाट आफू मर्माहत भएको उल्लेख गर्दै घटनाको तत्काल अनुसन्धान गरी दोषीलाई हदैसम्मको कारवाही गर्न सरकारसँग आग्रह गरेका हुन्। उनले भट्टको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा समवेदना समेत प्रकट गरेका छन्। दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्ट बिहिबार साँझ घर नजिकैको जंगलमा मृत अवस्थामा फेला परेकी थिइन्। उनको बलात्कारपछि हत्या गरिएको स्थानीयको आरोप छ। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। नेपालमा पहिलो चरणको पहिलो खोप अभियान आजबाट सकिँदैछ। माघ 14 गतेबाट सुरु भएको पहिलो चरणको खोप अभियान शनिबारबाट अन्त्य हुन लागेको हो। पहिलो चरणको खोप अभियान अन्तर्गत शुक्रबारसम्म लक्ष्यभन्दा 40% कम नागरिकले मात्रै खोप लगाएका छन्। 10 दिनमा 4,30,000 मानिसलाई खोप लगाउने लक्ष्य राखिएको भए तापनि शुक्रबारसम्ममा 1,71,486 जनाले खोपको पहिलो मात्रा लिएका हुन्। देशका 201 वटा केन्द्रमा खोप कार्यक्रम सञ्चालन भइरहेको छ। दोस्रो चरणको खोप कार्यक्रम सरकारले चाँडै सुरु गर्दैछ। कोभ्याक्स सुविधा मार्फत दोस्रो चरणको खोप ल्याएर खोप लगाउने तयारी छ। यसैबीच चीनले नेपाललाई कोरोना भाइरस विरुद्धको खोप 5 लाख मात्रा दिने भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग शुक्रबार बेलुकी भएको टेलिफोन संवादमा चीनका विदेश मन्त्री वाङ यीले अनुदानको खोप दिने प्रतिबद्धता व्यक्त गरेका हुन्।
यसअघि चीनले नेपाललाई 3 लाख मात्रा कोरोना खोप अनुदान सहयोग गर्ने बताएको थियो। चीनले कोरोना विरुद्धको खोपमा नेपाललाई प्राथमिकता समेत राखेको वाङ यीले प्रतिबद्धता जनाएका छन्। चीनले बनाएका कोरोना विरुद्धका खोपले नेपालमा अझै प्रयोगको स्वीकृति भने पाइसकेको छैन। नेकपा ओली समूहले काठमाडौँमा बृहत सभा गरी प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्ने प्रयास गर्नुका साथै गणतन्त्र र संघीयताको पक्षमा आफूलाई उभ्याएको दावी गरेको छ। प्रतिनिधि सभा भङ्ग गर्ने निर्णयलाई प्रतिगामी र असंवैधानिक भन्दै विभिन्न राजनैतिक दल, नागरिक समाज आन्दोलनमा उत्रिएका बेला प्रधानमन्त्री ओलीले आफू नेतृत्वको नेकपा देशकै मूल पार्टी भएको भन्दै संघीयता र गणतन्त्रको रक्षा पनि यसैले गर्ने दावी गरे।
आदरणीय सहभागी कमरेडहरू,
प्रधानमन्त्री एवं ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले तलमाथि गर्न नसक्ने बताएका छन्।
आज बागमती प्रदेश संगठन कमिटी नेपालमै सबभन्दा ठुलो आमसभा गर्न सफल भयो। यो आमसभामा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नारायणहिटी दरबार संग्रहालय अगाडि शुक्रबार आयोजित सभालाई सम्बोधन गर्दै ओलीले कतिपयले राजतन्त्र फर्किएको घोषणा गर्छ भनेर हल्ला चलाएको बताए।
त्योभन्दा पनि धेरै राष्ट्रको काम र देशको काम, पार्टीको महत्त्वपूर्ण काम हुँदाहुँदै पनि बागमती प्रदेश संरक्षण कमिटीले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएर सारगर्भित मञ्चले
प्रधानमन्त्री ओलीले आजबाट कुन नेकपा मूल पार्टी हो भन्ने कुराको टुङ्गो लागेको पनि बताए। ओलीले आफ्नो कार्यक्रममा मान्छे बस्ने ठाउँ नपुगेको भन्दै आफूहरू मूल पार्टी भएको दावी गरे। उनले आफ्नो पार्टी कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै नभएर देशकै मूल पार्टी भएको दावी गरे।
मूल पार्टी यही हो जहाँ तपाईँ हामी छौँ, यही हो मूल पार्टी। यो कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै होइन, देशकै मूल पार्टी हो, देशकै सबभन्दा ठुलो पार्टी हो, देश बनाउने पार्टी हो यो, देशको रक्षा गर्ने पार्टी हो यो, सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो यो। र यो पार्टी
ओलीले दाहाल नेपाल समूहले नरभक्षी आन्दोलन चाहेको आरोप पनि लगाए।
देशको स्वाधीनताको रक्षा गर्ने।
शाकाहारी आन्दोलनले हुँदैन भनेको चिकेन चिल्ली खाने भनेको हो भन्ने प्रश्न गर्दै प्रधानमन्त्री ओलीले उनीहरूले नरभक्षी आन्दोलन गर्न खोजेको भन्दै नरभक्षी आन्दोलनका दिन गएको र अब नेपालमा कसैले हिंसा मचाउन नसक्ने दावी पनि गरे।
शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए, अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन।
प्रधानमन्त्री ओलीले आफूहरूको आमसभामा आउन नदिन दाहाल नेपाल समूहले नेपाल बन्द गरेर विप्लवको नाम लिएर तर्साउन खोजेको समेत आरोप लगाए। बाटामा खाल्टा खनियो, बम राखेर विप्लव लेखियो भन्दै तर भेलालाई रोक्न नसकेको बताए।
हिजो नेपाल बन्द गरे, नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम भयो। आफूले बम राखेर आफ्नो परिचय दिन नसक्ने, आफूले गरेका कामको जिम्मा लिन नसक्ने, तरकारी फ्याँकेको कुराको जिम्मा लिन नसक्ने, ड्राइभर जलाएको कुराको जिम्मा लिन नसक्ने, अनि क्रान्तिकारी ठुला कुरा गर्ने, आफूले गरेका काम।
प्रधानमन्त्री ओलीले आफैले नारा लगाएर अस्थिरतातर्फ नभई चुनावतर्फ जान आग्रह गरेका थिए। ओलीले सुरुमा आफूले नारा लगाएर सभामा सहभागीलाई नारा लगाउन आग्रह गरेका थिए।
सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला।
ओलीले मुलुक निर्वाचनतर्फ गएको भन्दै निर्वाचनमा जाँदा देश कसरी सङ्कटमा पर्छ भन्दै प्रश्न गरेका थिए।
उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ।
आफूलाई पार्टी भित्रैबाट काम गर्न नदिएपछि जनादेशमा जाने निर्णय गरेको प्रधानमन्त्री ओलीको भनाइ छ।
हामी आग्रह। प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रा बलमा, हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने, अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने, त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ।
ओलीले महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर अब निर्माण हुने बताए। ओलीले अबको 6 महिनाभित्र पञ्चेश्वरको डिपिआर बन्ने उद्घोष पनि गरे। उनले भारतले महाकाली पारीका दोधारा र चाँदनी नगरपालिकालाई 10 क्युमेक्स पानी दिने उल्लेख गरे।
नेकपा ओली समूहले शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। प्रदर्शनपछि आयोजित सभामा सहभागी हुन देशका विभिन्न स्थानबाट मानिसहरू काठमाडौँ आएका थिए।
नेकपा ओली समूहको बागमती प्रदेश कमिटिले आयोजना गरेको सभा सुरु हुनुभन्दा अघि काठमाडौँका विभिन्न स्थानबाट जुलुस निकालिएको थियो। जुलुस गौशाला, ज्ञानेश्वर, सोह्रखुट्टे, लैनचौर, प्रदर्शनी मार्ग, नयाँ सडक, बागबजार, त्रिपुरेश्वर, पुतली सडक, भद्रकाली, रत्नपार्क, नयाँ बानेश्वर र माइतीघरबाट निकालिएको थियो। जुलुस सभास्थल नारायणहिटी दरबार अगाडि गएर सभामा परिणत भएको थियो। अराजकताको अन्त्य, भौगोलिक अखण्डता, संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनीतिक स्थायित्वका लागि ताजा जनादेश भन्ने नाराका साथ ओली समूहले बृहत सभा गरेको हो। जुलुसमा कम्युनिस्ट आन्दोलनको रक्षा गरौं, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, हामी जनता जाग्दैछौं, निर्वाचनमा लाग्दैछौं, कम्युनिस्ट आन्दोलनको रक्षा गरौं जस्ता नारा लगाइएको थियो।
एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिँगै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो।
पार्टी प्रदेश कमिटी अध्यक्ष आनन्द प्रसाद पोखरेलले सभामा काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका 13 जिल्ला र देशभरिबाट नेता कार्यकर्ता र पार्टी समर्थक आएको बताए। सभा सफलतापूर्वक सम्पन्न गर्न 1111 सदस्यीय जनसभा परिचालन कमिटी गठन गरिएको थियो। यसैबीच नेकपा ओली समूहले गरेको आम सभाका कारण उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। विभिन्न जिल्लाबाट नेता कार्यकर्तालाई ल्याएर प्रदर्शन गरिएका कारण ट्राफिक व्यवस्थापनमा कठिनाई भएको हो। महानगरीय ट्राफिक महाशाखाका अनुसार कार्यक्रम अवधिभरका लागि रिङ रोड भित्र सार्वजनिक यातायातलाई प्रवेशमा रोक लगाइएको थियो। जय नेपाल, महेन्द्र सालिक र केशरमहल क्षेत्रमा पूर्णतः सवारी साधन निषेध गरिएको थियो भने आम सभाका कारण दर्जनौ ठाउँमा वैकल्पिक मार्गबाट सवारी साधनलाई डाइभर्जन गराइएको थियो।
अब बाँकी खबर। जिल्लामा रहेका सामाजिक सङ्घ संस्थाले नियमित रूपमा रक्तदान गर्न थालेपछि बागलुङमा दुर्घटना तथा विभिन्न रोगका बिरामीलाई सहज हुन थालेको छ। विभिन्न रोगको उपचार तथा शल्यक्रिया गर्दा, दुर्घटना हुँदा तथा महिलाहरूको प्रसुतिको बेला रगतको अभावले कुनै पनि बिरामीको अकालमा मृत्यु हुनुपर्ने समस्या न्यूनीकरण भएको हो।
नेपाल रेडक्रस सोसाइटी बागलुङले स्थापना गरेको रक्त सञ्चार केन्द्र बागलुङमा रक्तदान गर्ने सङ्घ संस्था बढेपछि धौलागिरी अस्पताल बागलुङमा उपचारको लागि आउने बिरामीहरूलाई चाहिने रगत सहज रूपमा उपलब्ध हुन थालेको छ। रक्त सञ्चार केन्द्रको सहयोगमा रगतको अभावमा कुनै पनि बिरामीको अकालमा मृत्यु हुन परेको छैन। रगत अभावका कारण कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भनेर जिल्लामा विभिन्न सङ्घ संस्थाले स्थापना दिवस तथा पर्वहरूमा रक्तदान गर्दै आएका कारण बागलुङमा रगतको कमी नभएको धौलागिरी अस्पताल बागलुङले जनाएको छ।
हामीलाई जहिले पनि रगतको अभाव हुँदाखेरि सम्बन्धित डोनेसन अर्थात् ब्लडदाताहरू, रक्तदाताहरूलाई चाहिँ बोलाएर तत्काल लिएर त्यसपछि बिरामीलाई उपचार गर्न पर्ने अवस्था भइरहेको सन्दर्भमा अहिले जुन ब्लड डोनेसन मार्फत रगतहरू आउँदा बिरामीहरूलाई चाहिँ केही समय कुरेर रगत लिन पर्ने अवस्थाको चाहिँ अन्त्य भइरहेको अवस्था छ।
रक्त सञ्चार केन्द्र बागलुङमा 2076 श्रावणदेखि 2077 असार मसान्तसम्म 257 युनिट रगत सङ्कलन भएकोमा 131 युनिट धौलागिरी अस्पताल बागलुङका बिरामीको उपचारमा प्रयोग भएको, बाँकी 126 युनिट पोखरा पठाइएको थियो। 2077 श्रावणदेखि हालसम्म 480 युनिट रगत सङ्कलन भएकोमा 237 युनिट धौलागिरी अस्पतालमा प्रयोग भएको छ। अस्पतालमा डायलासिस गर्नुपर्ने बिरामी बढेपछि रगतको खपत समेत बढेको छ।
अहिले चाहिँ यो डायलासिसले गर्दाखेरि अहिले त यो वर्ष चाहिँ एकदम बढिया छ। पहिलाको वर्षमा चाहिँ हामीले धेरै होइन 257 युनिट हामीले चाहिँ टोटल कलेक्सन गरेका थियौँ र टोटल सप्लाईमा चाहिँ 131 सप्लाई गरेका थियौँ।
बागलुङबाट रगत पठाए बापत क्षेत्रीय रक्त सञ्चार केन्द्र पोखराबाट रगत सङ्कलन गर्ने खाली ब्याग दिने गरेको रक्त सञ्चार केन्द्र बागलुङले जनाएको छ। कुनै पनि बिरामी रगतको अभावमा मृत्यु हुन नपरोस् भनेर रक्त सञ्चारसँग समन्वय गरेर विभिन्न समयमा रक्तदान कार्यक्रम गर्ने गरिएको सहयोगदाताहरू बताउँछन्।
कुनै पनि चाहिँ बिरामीहरू चाहिँ रगतको कारणले आफ्नो चाहिँ जीवन गुमाउन नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ रक्तदान कार्यक्रमको आयोजना गरेको छौँ।
यो रक्तदान कार्यक्रम गरेर अरू साथीहरूलाई पनि एकदम उत्साह गरेको छ र यो कार्यक्रमले यो मलाई लाग्छ धेरै लाभ हुनेछ र कुनै पनि बिरामीहरूले रगतको अभावबाट फर्किनु पर्ने आवश्यकता रहन्न जस्तो लागिरहेछ।
ब्लडको कमीले गर्दाखेरि उनीहरूलाई आवश्यकता परेको बेलामा यो ब्लडको कमीले गर्दाखेरि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्य नै हो हामीले यो ब्लड डोनेसन गर्नको लागि।
धौलागिरी अस्पताल बागलुङमा नियमित रूपमा मृगौला रोगीहरूको डायलासिस सेवा सुरु गरेपछि अस्पतालमा रगतको खपत हुने गरेको छ। नेपाल रेडक्रस सोसाइटीले स्थापना गरेको रक्त सञ्चार केन्द्रको सक्रियता बढेपछि बागलुङमा रगतको अभाव हुन छाडेको छ। बागलुङमा ओ पोजिटिभ र ए पोजिटिभ रक्त समूहको रगत नै बढी खपत हुने गरेको देखिन्छ। बागलुङ जिल्लामा एबी पोजिटिभ रगतको भने कमी देखिन्छ। नेपालको राजधानी लगायत सहरी क्षेत्रमा रगतको अभाव भइरहेको बेला गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङबाट भने पोखरा रगत पठाउने गरिएको छ।
भारतसँग जोडिएको बैतडीको झुलाघाट नाका 10 महिनापछि नियमित सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीले शुक्रबार एक सूचना जारी गर्दै आजदेखि सञ्चालनमा आउने जनाएको थियो। नेपाल सरकारले नाका सञ्चालनमा गर्ने निर्णय अनुसार नै नाका सञ्चालन सुरु गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। सरकारले यसअघि गत शुक्रबारदेखि नै बैतडी सहित देशका 30 नाका सञ्चालन गर्ने निर्णय गरेको थियो, तर भारतीय पक्षको ढिलाइका कारण एक हप्ता पछि नाका सञ्चालनमा आउन लागेको हो। नाकामा आवजावत गर्दा स्वास्थ्य सुरक्षाका मापदण्डको भने पालना गर्नुपर्नेछ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न नेपाल सरकारले गत चैत्रदेखि नै अन्तर्राष्ट्रिय नाका बन्द गरेको थियो। लामो समयदेखि नाका खुल्दा सीमावर्ती झुलाघाट बजारका व्यापारी खुसी भएका छन्। गैर कानुनी रूपमा बालबालिकालाई श्रममा लगाउने निर्माण व्यवसायसँग पूर्वाधार कार्यालय पर्वतले स्पष्टीकरण सोध्न थालेको छ। हेभिन्युज खबरले बाल श्रमिकहरू प्रयोग गरिरहेको खबर प्रसारण गरेपछि कार्यालयले स्पष्टीकरण सोध्न थालेको हो। 11 वर्षदेखि 15 वर्षसम्मका बालबालिकालाई काममा लगाएको पाइएपछि कार्यालयले अनुगमन गरेर कारबाही गर्ने प्रक्रिया अघि बढाएको हो।
पनि सम्पर्क गऱ्यौँ होइन, हामीले प्रयोग गरेका छैनौँ, अब गरेको पनि हटाइसक्यौँ भन्ने खालको जुन कुरा गर्नुभएको छ त्यसलाई हामी हेर्छौँ। यहाँले यो विषयवस्तु उठाउनु भएपछि, उजागर गर्नुभएपछि त्यसलाई हामीले हेर्छौँ, त्यसलाई बुझ्छौँ। त्यसपछि के छ उनीहरूलाई गर्नुपर्ने कानुनी कारवाहीमा त त्यो अब सरकारी निकाय भनेको सरकारी नीति नियम अनुसार नै चल्ने हो, त्यसलाई फलो गर्दैन भनेर त भन्नै मिलेन नि सर।
कार्यालयले सडक, पुल तथा अन्य पूर्वाधार निर्माणमा बालबालिकाहरू प्रयोग भएको बारे अनुगमन गरी कारबाही थालेको छ। कार्यालयका अनुसार फेवा कन्स्ट्रक्सन र हिमजुङ ठोकर लगायतका ठेकेदार कम्पनीले बाल श्रम प्रयोग गरेको देखिएको छ। जनप्रतिनिधिहरूले भने बाल श्रमबारे पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारी कार्यालयले चासो नदिएको गुनासो गरेका छन्।
तिनमा तपाईँले देख्नुभयो, मैले पनि देखेको छु। उनीहरू हामीले भनेर टेरे छैनन्। अब के गर्ने, अब बालबालिकालाई अब त्यो पठाउने बाबा आमा पनि कमजोरै हुन्, अब लिएर आउने ठेकदार पनि कमजोर हो। मैले अस्ति मात्रै नि भनेको थिएँ, अस्ति आउँदा पनि उसँग मैले पठाइहाल्छु भन्थ्यो, तर आज त आउँदा देखिनँ मैले। आज के छन्, अब घरै जाँदा हेरिन्छ के अरे। अब सिमेन्ट मुछ्नेदेखि लिएर गिटी बोकाउने होइन, ढुङ्गा समेल्ने त्यस्ता काममा प्रयोग गरेको देखेर मलाई पनि मन खाछ।
गत हप्ता एभिन्युज खबर मार्फत बालबालिकाहरूलाई सरकारी निकायकै पूर्वाधार निर्माणमा यस्तो श्रमिकको रूपमा प्रयोग भइरहेको खबर प्रसारण गरेको थियो। पूर्वाधार कार्यालय मार्फत ठेक्का आह्वान गरिएका 2 दर्जनभन्दा बढी सडक निर्माण धमाधम भइरहेको छ। कञ्चनपुरको बेलौरी स्थित श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा खानेपानी, सरसफाई तथा स्वच्छता योजना एवं सामग्री हस्तान्तरण गरिएपछि सेवाग्राहीलाई सहज भएको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले समन्वय गरी सरसफाई सामग्री उपलब्ध गराएको हो।
कञ्चनपुरको बेलौरी स्थित शिरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा शौचालयका लागि 2वटा सेप्टी ट्याङ्की निर्माण, 3वटा खानेपानी ट्याङ्की र पाइपिङ, एउटा खानेपानी ट्याङ्की स्ट्यान्ड, शौचालय धारा टुटी मर्मत सम्भार, हात धुने स्ट्यान्ड र पानी ट्याङ्की, खानेपानी सरसफाई तथा स्वच्छताका निम्ति सचेतनामूलक बोर्ड एवं फ्लेक्स तयार गरी हस्तान्तरण गरिएको बताइएको छ।
पहिला जिल्ला अस्पतालमा गरेको सुदूरपश्चिमका 9वटै जिल्ला अस्पताल, त्यसपछि पिएचसीहरूमा चाहिँ खानेपानी सरसफाइ स्वच्छताको काम गरिरहेछौँ। यो अन्तर्गत यो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा सेफ्टी ट्याङ्की निर्माणको कुराहरू अनि खानेपानी सप्लाईको कुराहरू र यहाँको यो धारा टुटीहरू मर्मत गर्ने र हात धुने स्टेसनको कुराहरू काम गरेका छौँ र यसले यो स्वास्थ्यमा आउने जुन सेवाग्राही हुनुहुन्छ उहाँलाई सहयोग पुग्छ भन्ने आशा लिएका छौँ।
स्वास्थ्य केन्द्रको खानेपानी सरसफाई र स्वच्छताका लागि मर्मत सम्भार र सुधारका कार्यहरूको रेखदेख, व्यवस्थापन र सम्भारको जिम्मेवारी तथा उक्त कार्यमा सहयोग पुग्ने सामग्रीहरूको उचित प्रयोग एवं सदुपयोग पनि स्वास्थ्य केन्द्र व्यवस्थापन समिति र स्वास्थ्य केन्द्र प्रशासनको रहन्छ। कोभिड-19 महामारीको समयमा निर्माण गरिएका संरचना र प्राप्त सामग्रीहरूले स्वास्थ्य केन्द्रलाई ठूलो राहत पुगेको श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समितिले जनाएको छ।
ट्याङ्कीहरू एकदमै जीर्ण अवस्थामा रहेको हुनाले दुईटा ट्याङ्की र तीनवटा खानेपानीका ट्याङ्कीहरू जडान र यहाँ यो कोभिड-19लाई मध्यनजर गर्दै, सरसफाइलाई मध्यनजर गर्दै यहाँ एउटा सेल्फ आफै सञ्चालित हात धुने ट्याङ्की जडान गरेर उहाँहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ।
कोभिड-19 महामारीबाट बच्न सरसफाई अति आवश्यक रहे पनि स्वास्थ्य केन्द्रभित्र व्यवस्थापकीय समस्या रहेकोमा उक्त समस्या केही हदसम्म समाधान भएको प्रति स्वास्थ्यकर्मी र सेवाग्राहीहरूले पनि खुसी व्यक्त गरेका छन्।
यहाँको मेन समस्या के छ भन्दाखेरि सेफ्टी ट्याङ्की बन्ने भनेपछि सेफ्टी ट्याङ्की पनि बनाइदिनु भयो, उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस पश्चात चाहिँ अनि पछि पनि भवराज सरले चाहिँ कुरा गर्दाखेरि चाहिँ अब अरू पनि समस्या के छन् भन्नु भन्दाखेरि मैले चाहिँ खानेपानी, शुद्ध खानेपानी पिउने पानी चाहिँ यहाँ के अरे अलिक समस्या देखेको हुनाले डाइरेक्ट खानेपानीको पाइपबाट सप्लाई नभएको हुनाले त्यो पुरानो ट्याङ्कीमा जम्मा गरेर अनि बल्ल खानेपानीको पाइपमा सप्लाई भएर त्यो खाइरहेको, त्यो दूषित पानी चाहिँ खाइरहेको अवस्था थियो र त्यो पानी त्यसलाई समस्यालाई हटाउनको लागि अहिले यो खानेपानीको योजना पनि उहाँहरूले सहयोग गर्नुभएको छ।
अस्वस्थ मानिस स्वास्थ्योपचारका लागि स्वास्थ्य संस्थामा जाने गर्दछन्। यद्यपि स्वास्थ्य संस्था नै अस्वच्छ रह्यो भने थप रोग सर्न सक्ने प्रबल सम्भावना रहन्छ। त्यसैले हरेक क्षेत्रका स्वास्थ्य संस्थाको सरसफाई एवं स्वच्छता सबैभन्दा पहिलो प्राथमिकतामा पर्नु आवश्यक हुन्छ। एभिन्युज खबर टेलिभिजनका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
अछामको साफे बगरलाई नयाँ सहर बनाउने योजना कछुवाको गतिमा अघि बढेको छ। सरकारले 8 वर्षअघि अछामको साफे बगरलाई नमुना सहर बनाउने योजना अघि सारेको थियो।
विश्व बैंकको अनुदानमा नेपाल सरकारले 2068-69 सालमा देशमा 10वटा नमुना सहर बनाउने घोषणा गरेको थियो।
पहाडी क्षेत्रबाट तीव्र रूपमा भइरहेको बसाई सराई रोक्नका लागि सरकारले नयाँ सहरको अवधारणा ल्याएको भए पनि नमुना सहर निर्माणको काम भने अपेक्षा गरे अनुसार अघि बढ्न सकेको छैन।
सबैको समन्वयमा बस पार्कको काम 15 दिनभित्र अगाडि बढाउने भनेर आजभन्दा 4 महिना अगाडि भएको अहिलेसम्म त्यो केही काम हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि यो अलिकति साना योजनाहरू पनि जुन यो जिल्लाको विकासको लागि, अछामको विकासको लागि जुन ठुला योजनाहरू अगाडि बढाउनु पर्ने थियो त्यो हुन अहिले सकिरहेको छैन। त्यसकारण यसमा यो अछामी जनता र हामी यसको घोर विरोधमा छौँ।
यस वर्ष शवदाह गृह, सडक लगायत 5वटा योजनाको टेन्डर भएको छ। बहुउद्देश्यीय हल, खेल मैदान, सपिङ कम्प्लेक्स, तरकारी, फलफूल सङ्कलन केन्द्र, बस पार्क जस्ता ठूला योजनाहरूको काम भने सुरु नै हुन सकेको छैन।
उसमा हाम्रो एउटा बस पार्क नयाँ सहर आयोजना अन्तर्गत साँफेबगरमा बस पार्कको काम पनि लगभग विवादित नै थियो। मुआब्जाको कारण जग्गा धनीसँग हाम्रो मुआब्जा बढी नै मागेको कारण नमिलेको, अहिले उहाँहरू हाम्रो सरकारको मुआब्जामा पनि इच्छुक भए कारण हाम्रो त्यसमा विवाद लगभग मिलिसकेको र बजेट माग भइसक्यो। विभागबाट बजेट आउन बाँकी भएको कारण अब त्यो बजेट आएपछि छिट्टै हाम्रो त्यो बस पार्कको काम पनि मुआब्जा बाँड्ने काम पनि छिट्टै सुचारू हुन्छ।
हालसम्म साफेबगर बजारमा सौर्यबत्ती जडान, साफेबगर खानेपानी आयोजना निर्माण लगायतका काम मात्र सम्पन्न भएका छन्।
जति सक्दो हामीले चाँडोभन्दा चाँडो बस पार्क अबको 1-1.5 हप्ता 2 हप्ताभित्र कार्यालय प्रमुख बाहिर जानुभएको अवस्था उहाँ आउनुभयो भने त्यसपछि हामी लगत्तै मुआब्जा बाँड्ने प्रयासमा छौँ। हामी कहाँ सुरुमा 3 करोड जति आउँदा पनि फ्रिज भएर गएको अवस्था, बाँकी अहिले पछिल्लो पिरियडमा यो कोरोनाले गर्दा फेरि केही रकम फ्रिज भयो।
नयाँ सहरका लागि 80 करोड बराबरको स्टेटमेन्ट तयार गरेर केन्द्र सरकारलाई पेश गरिएको नयाँ सहर आयोजना कार्यालयले जनाएको छ। डन्डी राज भट्ट, अछाम।
हुलाकी राजमार्गको मोरङ झापा सडक खण्ड अन्तर्गत मोरङको रङ्गेलीमा सडक निर्माण कार्यले तीव्रता लिएको छ। तर केही स्थानीयले घर टहरा हटाउन आनाकानी गर्दा सडक निर्माण तोकिएकै समयमा सम्पन्न हुनेमा भने आशंका बढेको छ।
सरकारले 6 भागमा विभाजन गरी ठेक्का लगाएसँगै रंगेली क्षेत्रको करिब 7 किलोमिटर सडक निर्माण कार्यले तीव्रता पाएको हो। एक वर्ष अघि नै रंगेली बजार क्षेत्रका करिब 87 घर टहरा स्थानीयवासीले आफै भत्काएर खाली गरिदिँदा सडक विस्तार धमाधम भइरहेको छ। तर केही स्थानीयले घर टहरा नहटाउँदा सडक निर्माण तोकिएको आगामी असार मसान्तभित्रै सम्पन्न हुनेमा भने आशंका देखिएको छ।
पहिला साँघुरो थियो होइन, अहिले यो रोडले गर्दा अलिक फराकिलो भएको छ। त्यही हो, विकास होस् रङ्गेलीको होइन, आउने पिँढीहरूलाई राम्रो होस्।
जनप्रतिनिधि विहीन अवस्था रहँदा विकास निर्माणले गति नलिँदा निराश बनेका स्थानीयवासी अहिले सडक निर्माणको कार्य अघि बढेसँगै उत्साहित बनेका छन्।
अब त अब के भन्ने, अब पहिलाको रङ्गेली र अहिलेको रङ्गेलीमा त धेरै फरक छन्। कोही जानै सक्दैन यो रङ्गेली हो भनेर। न त पहिला त एकदम देहात जस्तो, देहाती मार्केट जस्तो थियो, अहिले चाहिँ नि एकदम राम्रो भएको छ।
हामीले आफ्नो जग्गाहरू दियौँ, आधी आधी नै जग्गा दिएर पनि हामीले यसमा सहयोग पारेर र आउने बेलामा हामीले अपेक्षा राखेका छौँ कि अहिलेको भन्दा पनि राम्रो हुन्छ र हाम्रो रङ्गेलीको विकास अझ अगाडि हुँदै जान्छ र बाटोघाटोको काम पनि धेरै नचिताएको तरिकाले काम भइराखेको छ र धेरै तीव्र गतिमा काम भइराखेको छ। र यो अझ पनि यो बाटो बनेपछि चारैतिरका बाटोहरू पनि छन्, हाम्रो हुलाकी सडक पनि बनिराखेको छ। यसले गर्दा हामीलाई धेरै राम्रो सहयोग पुर्याउँछ भन्ने आशा राखेको।
निर्माण कम्पनीले भने मधुबनी आसपासका करिब 2-3 वटा घर टहरा खाली भए असारभित्र कालोपत्रे गरेर सडक जिम्मा लगाउने बताएको छ।
सिफ्टिङको कार्यहरू अझै यो एक हप्ताभित्रमा नै हामीलाई सडकले चाहिँ अब राम्रोसँग डिसाइड गरेर चाँडै नै एप्रुभल दियो भने चाहिँ हाम्रो चाहिँ यो असारसम्ममा भनौँ न, यो असारसम्ममा चाहिँ पुरै प्रोजेक्ट नै अनि कम्प्लिट गराउने चाहिँ एउटा टार्गेट बनाएको छौँ हामीले।
एक नम्बर प्रदेशको राजधानी विराटनगर र झापा जोडिने यो हुलाकी सडक निर्माणसँगै महेन्द्र राजमार्गको वैकल्पिक द्रुत सडकको रूपमा रहने र सीमावर्ती क्षेत्रका बजारमा व्यापार फस्टाउने स्थानीयको विश्वास छ। रविन्द्र बराल, मोरङ।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आजबाट बन्द प्रशिक्षण सुरु गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि प्रशिक्षण थालिएको हो। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा 32 खेलाडीलाई बोलाएको छ। विवेक यादव, अर्जुन कुमाल, अनुज चुनारा र खड्क बोहरा पहिलो पटक टोलीमा परेका छन्। त्यस्तै पृथु बास्कोटा, कृष्ण कार्की, सौरभ खनाल, साहब आलम र आसिफ शेखले टिममा पुनरागमन गरेका छन्। क्यानले प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता प्रदर्शनलाई आधार मानेर खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। नेपालले चैत्र 6 देखि 15 सम्म ओमानमा त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। ICC world cup super league 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीच एक दिवसीय त्रिकोणात्मक सिरिज हुनेछ। लीग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लीगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेर छैठौं स्थानमा छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोड्दै अमेरिका दोस्रो स्थानमा रहेको छ। जर्मन बुन्डेसलिगा फुटबलमा साबिक विजेता बायर्न म्युनिखले साँघुरो जित निकालेको छ। गैराती भएको खेलमा बायर्नले हेर्था बर्लिनलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बायर्नको जितमा किन्सले कोम्यानले निर्णायक गोल गरे। जितसँगै बायर्नले लिगमा 10 अङ्कको अग्रता बनाएको छ। बायर्नले 20 खेलमा 48 अङ्क जोडेको छ। दोस्रो स्थानको आरबी लाइपिजिगको 38 अङ्क रहेको छ। हेर्था 17 अङ्क जोडेर लिगको 15औं स्थानमा रहेको छ। Inter Milan Italian Serie A फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा फियोरेन्टिनालाई 2-0ले पराजित गर्दै इन्टर शीर्ष स्थानमा उक्लिएको हो। इन्टरका लागि निकोलो बरेल्ला र इभान पेरिसिसले 1-1 गोल गरे। जितसँगै शीर्ष स्थानमा उक्लिएको इन्टरले 47 अङ्क जोडेको छ। एसी मिलानलाई 1 अङ्कले पछि पार्दै इन्टर शीर्ष स्थानमा उक्लिएको हो। दोस्रो स्थानको मिलानको 46 अङ्क रहेको छ। फियोरेन्टिना 22 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। अबको पालो एभिन्युज एट मौसमको।
Heavy news at मौसमको साथमा।
अहिले देशको मध्य र पूर्वी तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको छ भने एक दुई स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको छ भने साथै उच्च पहाडी र हिमाली भेगका केही स्थानमा हल्का हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।